पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ सुन तस्कर, मोती चोर, आफ्नै दरबार हत्याकाण्डको योजनाकार थिए भनेर गम्भीर आरोप पो लगाइदिए।
वास्तविकता के हो भने तिनलाई चाहिँ लगेर बिहारमा एउटा अस्पताल छ राँचीमा, अहिले त झारखण्डमा भयो, त्यहाँ गएर उपचार गर्नुपर्ने अवस्था आइसकेको छ। त नेपालको कुन मूर्ति राजाले चोरे र कहाँ लगेर बेचेर कुन चाहिँ अदालतले वा कुन चाहिँ विश्वको कुन चाहिँ मतलब के निकायले प्रमाणित गर्यो, त्यो कुरो चाहियो। एउटा राजाले सुन तस्करी गर्छन्, सुन तस्करी गर्ने तस्करहरू छँदै छन् नि। पखलास राजा तँलाई चाहिँ मतलब के भने म सुन तस्करीमा नि हाल्छु, यो तस्करीमा नि हाल्छु, यो मान्छे हाल्छु भनेको अर्थ बौलाएको हो कि पागल, त्यो मनस्थिति खलबलिएको जस्तो लाग्छ मलाई। उनलाई जनयुद्धको अर्थै थाहा छैन, जनयुद्ध गरेन, लुटपाट गरे, आर्मीलाई गएर मारे, सुतिराखेका आर्मीको ब्यारेकमा मान्छेहरू मारे, सुतिराखेका पुलिसहरूलाई मारे, त्यसपछि ब्याङ्कमा गएर चाहिँ मतलब के भने खानतलासी गएर ब्याङ्क चाहिँ फोडेर चाहिँ ब्याङ्कको पैसा चाहिँ मतलब के भने लुटे, अनि त्यो पनि जनयुद्ध।
त्यो त शोषकहरूलाई गरेको, जनतालाई जहिले थिचोमिचो गर्नेहरूलाई गरेको भन्छन्।
अनि शोषक अब ब्याङ्ककै शोषक हुन्छ। केपी आयो, केपीले गम गमी खायो, फेरि ऊ जान्छ, अनि शेरबहादुर आयो, शेरबहादुरले गम। हेर्नुहोस् त यो म्युजिकल चेयर जस्तो। मैले त प्रचण्डजीको मनस्थिति नै ठिक छैन भनिदिइसकेँ नि। म च्यालेन्ज गर्छु, राजा ज्ञानेन्द्र जस्तो इन्टेलिजेन्ट र उनी जस्तो नम्र, उनी जस्तो व्यवहारी, उनी जस्तो सहनशील, उनी जस्तो कानुन पालना गर्ने मान्छे र उनी जस्तो भलाद्मी मान्छे देखाइदिनुहोस् त एउटा।
तपाईँहरूले चाहेको राजा चाहिँ अब ज्ञानेन्द्रै हो कि अब पारसलाई चाहनु भएको हो कि कसलाई चाहनु भएको?
होइन, राजाको अर्थ व्यक्ति होइन कि संस्था भनेको
तपाईँहरूले किन दुःख दिन लाग्नुभयो बुढो भएको 80 वर्ष उमेर पुगेको पुग्दै गरेको राजालाई?
होइन। हो त्यो यो बडा त्यो यो त बडा राम्रो कुरो गर्नु तपाईँले। त्यस कारणले उनलाई पीडा हुन्छ, उनी सक्दैनन्, उनलाई इच्छा पनि छैन। ल म ग्यारेन्टी भनिदिन्छु, राजा महाराज चाहिँ ज्ञानेन्द्रलाई राज्य व्यवस्था सञ्चालन गर्न, त्यो पनि नेपाल जस्तो चाहिँ बिहारी मान्छेको मनस्थिति बोकेको नेपाली चोर चक्का सिवा छैन अहिले।